सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। संविधानको धारा 76(5) अनुसार आफूलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने दावी गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हालेको रिटमा सर्वोच्च अदालतमा असार 9 गते बुधबारबाट बहस हुँदै। नेपाली सेनाका एक बहालवाला उपरथीमाथि अन्याय भएको भन्दै आफ्नै सैनिक संगठन समेतलाई विपक्षी बनाएर सर्वोच्च अदालत पुगे। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती खोलामा आएको बाढीले 7वटा विद्यालयलाई समेत क्षति पुर्यायो। जिल्ला शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख कृष्ण सुवेदीका अनुसार गत जेठ 31 गतेदेखि असार 4 गतेसम्मको अविरल वर्षाका कारण बाढी आउँदा उक्त क्षेत्रका 4वटा सामुदायिक र 3वटा संस्थागत विद्यालयमा आंशिक तथा पूर्ण क्षति पुगेको जानकारी। सरकारले 2008मा भारतीय कम्पनी जीएमआरलाई आयोजनाको सर्वेक्षण अनुमति दिएको माथिल्लो कर्णाली जलविद्युत आयोजनाले बल्ल जग्गा अधिग्रहणको काम सुरु गर्यो। बागलुङ नगरपालिका 3 रातमाटामा ध 1 च 83 नम्बरको ट्र्याक्टर सडकबाट 20 मिटर तल खस्दा घाइते भएका बागलुङ 12का 18 वर्षीय किशोर सरोज विकको उपचारका क्रममा आज बिहान ज्यान गयो। सल्यानको कपुरकोट गाउँपालिकाको गाउँपालिकाभित्र व्यावसायिक रूपमा खेती गर्दै आएका किसानलाई प्रोत्साहन गर्न 50% अनुदानमा मिनी टिलर वितरण। अविरल वर्षापछि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी गएको जेठ 30 गतेदेखि सोमबार दिउँसोसम्म 20 जनाको मृत्यु। चितवनको रत्ननगर नगरपालिका 5 मगरटोलकी 32 वर्षीय गीता अधिकारीको सोमबार दिउँसो बाघको आक्रमणमा परी मृत्यु। कोरोना भाइरस महामारीका कारण लामो समयदेखि रोकिएको सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी सेवा यातायात व्यवस्था कार्यालयले फेरि सञ्चालन गर्ने। कैलालीको जानकी गाउँपालिकाले व्यावसायिक बाख्रा पालन गरिरहेका किसानलाई पालिकालाई मासुमा आत्मनिर्भर बनाउन 50% अनुदानमा बोयर क्रस बोका र 75% अनुदानमा लोकल जातको बोका वितरण। चाइना मोबाइलले नेपालमा 1 अर्ब अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 18 अर्ब 17 करोड रुपियाँ लगानीमा मोबाइल डेटा नेटवर्क बनाउने भयो। United Nations Conference on Trade and Development अंक्टाडले सोमबार सार्वजनिक गरेको वर्ल्ड इन्भेस्टमेन्ट रिपोर्ट 2021मा चाइना मोबाइलको उक्त परियोजना उल्लेख। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षलाई 15 दिनभित्र आधिकारिकता पुष्टि गर्ने आधार तथा प्रमाण पेश गर्न भन्दै गर्यो पत्रचार। सवारी दुर्घटनामा परी निधन भएका नेपाली काङ्ग्रेस धनकुटाका जिल्ला सचिव कृष्ण थापाको पार्थिव शरीरमा चार तारे झण्डा ओढाएर सम्मानपूर्वक धनकुटाको तमोर नदी मूलघाटमा अन्त्येष्टि गरियो। कास्कीको मादी गाउँपालिकाले गाउँपालिकाको मद्किउ सिक्लेसको माथिल्लो भागदेखि मनाङ जिल्लाको पिसाङ जोड्ने सुरुङ मार्ग निर्माणको सम्भाव्यता अध्ययन सुरु गर्ने भयो। नेपाल कम्युनिस्ट पार्टी एमालेको एकता थप सङ्कटमा। सर्वोच्च अदालतको फैसलाले कर्णाली प्रदेशका 4 जना सांसदलाई स्वत पुनर्बहाली गर्दै दशौं महाधिवेशन आयोजक कमिटिको बारेमा अन्तरिम आदेश दिएपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्चको सो फैसला विरुद्ध पुनरावेदनका लागि निवेदन दिएसँगै पार्टी एकतामा सङ्कट देखियो। नयाँ शैक्षिक सत्र सुरु भएसँगै असार 1 गतेदेखि देशभरका विद्यालयमा भर्ना अभियान थालियो। भर्ना अभियान सुरु भएको एक सातामै केही सामुदायिक विद्यालयहरूमा नयाँ भर्ना हुन आउने विद्यार्थीको संख्या बढ्यो। दोलखाको भीमेश्वर नगरपालिका 8 स्थित सितोर्ण फलफुल रुट स्टक विकास केन्द्रको कार्यालयभित्रै मदिरा उत्पादन गर्ने गरेको पाइयो। कृषिसँग सम्बन्धित फलफुल तथा अन्य नगदे बालीको विकासका लागि स्थापना गरिएको कार्यालयभित्रै मदिरा उत्पादन गर्ने गरिएको तथ्य खुलेको खबर प्राप्त। भारतको जोगबनीबाट नेपालतर्फ अवैध रूपमा भन्सार छली गरेर ल्याउँदै गरेको 30 केजी सुर्तीसहित मोरङ विराटनगर महानगरपालिका 1 का 17 वर्षीय हर्ष मुन्द्र र विराटनगर महानगरपालिका 4 का 17 वर्षीय आशिष गिरी पक्राउ। नेपाल क्रिकेट संघ क्यानका अनुसार आजबाट सुरु हुन लागेको राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणमा सहभागी हुने 19 खेलाडी र 23 अफिसियल गरी 22 जनाको कोरोना रिपोर्ट नेगेटिभ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई कुनै पनि हालतमा दुर्घटनामा जान नदिने गरे जिकिर। उनले समृद्ध नेपाल र नेपाली जनताको मजबुत एकताका लागि आफू लडिरहने बताए। आगामी अगस्त महिनादेखि विश्वका 92 मुलुकका लागि फाइजरले उत्पादन गरिरहेको 8 करोड डोज खोप वितरण गर्ने घोषणा गरेको अमेरिकाले यस अगाडि 2 करोड 50 लाख खोप वितरण गरेको विस्तृत खाका सार्वजनिक गरेपछि अमेरिकाको नेपालसहित 18 एसियाली देशलाई थप 10 करोड खोप सहयोग। प्रभु क्यापिटल लिमिटेडको सामूहिक लगानी कोष अन्तर्गतको प्रभु सेलेक्ट फन्डको 12 करोड 50 लाख इकाइ सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएसँगै मंगलबारदेखि कारोबारमा। लामो समयदेखि बिग्रिएर थन्किएका दुईवटा मेसिनको मर्मत सम्भार र केन्द्रबाट प्राप्त थप एक गरी एकैसाथ 9वटा मेसिन सञ्चालनमा आएपछि डायलिसिसका लागि लामै प्रतीक्षामा बस्नुपर्ने नारायणी अस्पतालमा अहिले भने मृगौला रोगीले सहजै सेवा पाउन थाले। सूचना प्रविधि विज्ञ समेत रहेका नेपाल प्रहरीका पूर्व डीआईजी डाक्टर राजीव सुब्बाले हरेक वर्ष एक महिनाको पेन्सन राष्ट्रिय आविष्कार केन्द्रलाई दिने गरे घोषणा। मुख्यमन्त्री डोरमणि पौडेलको अध्यक्षतामा बसेको प्रदेश विपद व्यवस्थापन निर्देशक समितिको बैठकले प्रदेश विपद व्यवस्थापन कोषबाट प्राकृतिक विपदमा परेका प्रदेशका विभिन्न जिल्लामा तत्काल 5 करोड रुपियाँ उपलब्ध गराउने निर्णय। काठमाडौँ उपत्यकाभित्रका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीले 54 दिनपछि आजबाट निजी सवारी साधनलाई जोर बिजोर प्रणालीमा चल्न दिने निर्णय गरेपछि काठमाडौँ उपत्यकाभित्रको सडकमा भिडभाड बढ्यो। काठमाडौँको बालाजु माछापोखरी जाने बाटोमा सोमबार राति 7:30 बजे ना 4 ख 4229 नम्बरको बसले बा 78 प 8384 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गोर्खा भीमसेन थापा गाउँपालिका 8 की 25 वर्षीय लक्ष्मी परियारको मृत्यु। फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटेर्टेले खोप लगाउन अस्वीकार गर्ने व्यक्तिलाई जेलमा कोचिदिने दिए चेतावनी। ललितपुर महानगरपालिकामा बुधबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म पहिलो खोप लगाएका महानगरवासीलाई कोभिडसिल्ड कोरोना खोपको दोस्रो डोज लगाइने। उपेन्द्र यादव पक्षको कारबाहीपछि प्रदेशसभा सदस्यबाट पदमुक्त भएका सन्तोष कुमार पाण्डे सहित 4 जना सांसदको पद रहने वा नरहने विषयमा असार 21 गते पुनः सुनवाई हुने। डडेलधुरामा मृत अवस्थामा फेला परेकी युवती हत्या गरिएको पुष्टि। शव परीक्षणबाट परशुराम नगरपालिका 8 को जमरानी स्वास्थ्य केन्द्रमा कार्यरत 26 वर्षीय अस्मिता धामीको हत्या गरिएको पुष्टि भएको सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदीद्वारा जानकारी। जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी मंगलबारबाट उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले सम्पूर्ण सेवा पुनः सञ्चालनमा ल्याउन सकिने भन्दै काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयहरूको यसअघि स्थगित गरिएको सबै सेवाहरू आजबाट आयो सञ्चालनमा। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठ मसान्तभित्र 11 महिनाको अवधिमा सडक दुर्घटनामा परेर 120 जनाको मृत्यु, 646 जना घाइते। राप्रपा छाडेर काङ्ग्रेस प्रवेश गरेका नेपाली काङ्ग्रेसका सहमहामन्त्री सुनिल बहादुर थापा समूहलाई 55 जना महासमिति सदस्य। कोरोनाका कारण जारी गरिएको निषेधाज्ञापछि बन्द भएको कमेडी च्याम्पियन पुनः सुरु हुने। Television reality show comedy champion season 2 निषेधाज्ञा खुकुलो भएसँगै प्रसारणको तयारीमा। काठमाडौँ महानगरपालिकाद्वारा मेलम्चीलाई 2 करोड, पाँच पोखरी र हेलम्बुलाई 50-50 लाख सहयोग। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष चित्रबहादुर तामाङको मोटरसाइकल दुर्घटनामा परेर दायाँ खुट्टा भाँचिएपछि उनले गाउँमै पाए विशेषज्ञको परामर्श। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा चितवनको नारायणी नदी आसपासका बाढीग्रस्त र नदी कटान क्षेत्रको स्थलगत अनुगमन। नेकपा एमालेका युवा नेता खिमलाल भट्टराईले जेठ 2 मा फर्किने बताएका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दोष दिन नमिल्ने बताए। उनको पार्टी एकताका लागि माधव कुमार नेपालले चासो नदेखाएको समेत आरोप। मंगलबार शेयर बजारमा आधा दर्जन हाइड्रो कम्पनीको शेयर उच्च दरले वृद्धि। राधी विद्युत, हाइड्रो इलेक्ट्रिसिटी पावर, हिमालय ऊर्जा विकास, युनियन हाइड्रो पावर, छ्याङदी हाइड्रो पावर र हिमाल हाइड्रो पावर कम्पनीको शेयर उच्च दरले वृद्धि भएको खबर प्राप्त।
पूर्व मन्त्री प्रभु शाहको पहलमा सो नगरपालिका अन्तर्गत करुणिया लक्ष्मीनियामा एक समारोहका बीच रौतहटको देवाही गोनाही नगरपालिकाका 500 परिवारलाई निशुल्क ग्यास सिलिन्डर तथा चुलो वितरण। चिकित्सा शिक्षा स्नातक तहको अधिकृत प्रवेश परीक्षाको लागि पाएक पर्ने केन्द्र रोज्न चिकित्सा शिक्षा आयोगले विद्यार्थीलाई गर्यो आग्रह। काठमाडौँ महानगरपालिका 26 मित्रनगर स्थित सडकमा हिँडिरहेको काठमाडौँ मैपी बस्ने गोर्खा धार्चे गाउँपालिका 5 घर भएकी 50 वर्षीय महिलाको सुनको सिक्री लुटपाट गरी भाग्दै गरेको अवस्थामा काठमाडौँ तारकेश्वर बस्ने धादिङ घर भएका 24 वर्षीय रवि परियार पक्राउ। विद्युतको अभावमा जटिल प्रकारका शल्यक्रिया गर्न समस्या हुने गरेको प्राप्त सूचनाका आधारमा नगरपालिकाले 100 केभिए क्षमताको जिल्ला अस्पताल रोल्पालाई एउटा जेनेरेटर सहयोग। 2 महिनादेखि गैँडाकोट 4 लखन चोकको डेरामा एक्लै बस्दै आएकी गोर्खा घर बताउने 28 वर्षीय सलिना खनाल शनिबार विवाहको कार्यक्रम हुँदै गर्दा ब्युटी पार्लर जान्छु भनेर 4 लाख रुपियाँ बराबरको गरगहना र 1 लाख नगद लिएर फरार भएको बेहुलाको परिवारले बतायो। चार्टर्स उडानको नाममा सर्वसाधारण ठगिएको गुनासोपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलको संयोजकत्वमा छानबिन समिति गर्यो गठन। निषेधाज्ञाकै समयमा फाटफुट्ट रूपमा गीत रेकर्डिङ भए पनि निषेधाज्ञा खुकुलो भएसँगै म्युजिक भिडियोको छायाङ्कन सुरु हुन थाल्यो। महोत्तरीको बर्दिवास नगरपालिका 2 मा अपाङ्ग विद्यालय निर्माणका लागि 2 जना मनकारीले गरे 20 कट्ठा जग्गा दान। बर्दिवास नगरपालिका प्रमुख विदुर कुमार कार्कीका अनुसार अपाङ्ग बालबालिकाको शिक्षा दीक्षामा सहयोग पुगोस् भन्ने उद्देश्यका साथ नगरपालिकाबाट विद्यालय निर्माणका लागि स्थानीय धनबहादुर दर्लामीले 15 कट्ठा र डिगबहादुर थापाले 5 कट्ठा जग्गा दान दिएको जानकारी। नयाँ पार्टी नेपालले देशभर बाढी पहिरोमा परेका नागरिकलाई तत्काल घाँस, बाँस र कपासको व्यवस्था गर्न र तिनलाई उचित राहत वितरणमा ध्यान दिन सरकारसँग राख्यो माग। पार्टीका वरिष्ठ उपाध्यक्ष युवराज सफलले लिपुलेख, कालापानी र लिम्पियाधुरा लगायत भूभागका नेपाली नागरिकलाई राष्ट्रिय जनगणना 2078 मा सामेल गर्न र मतदाता नामावलीमा नाम समेत समावेश गरी मत हाल्न पाउने अधिकार दिलाउन सम्बन्धित निकायको ध्यान आकर्षण गराए। ओलीको माग अनुसार कर्णालीका 4 सांसद प्रकाश ज्वाला, अमरबहादुर थापा, कर्मराज साई र नन्दसिंह बुढालाई पुनर्बहाली गर्ने अन्तरिम आदेश खारेज भएन, चारैजनालाई सूचना दिने सर्वोच्चको निर्णय। र केही दिन यता लगातार घटेको शेयर बजार मंगलबार आज 80 अङ्क 79.44 अङ्कले बढेर 2913.84 बिन्दुमा पुग्यो। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।